नाचिने नाचमा चाहिँ हाम्रो मारुनी नाच भन्छ। हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ आज चाहिँ बागेधारा मेलामा छु है। यहाँ चाहिँ परम्परागत रूपदेखि चल्दै आएको बागेधारा मेलामा चाहिँ यहाँ चाहिँ विशेष गरी यहाँको चाहिँ स्पेसलिटी भनेको सम्भवतः हरेक वर्ष भलिबल राख्ने गरिन्छ। त्यसले गर्दा चाहिँ यहाँ भलिबल भएको थियो, भर्खरै सिद्धियो, जसमा चाहिँ रुकुमकोटले चाहिँ प्रथम स्थान हासिल गरेको छ, सेकेन्ड भएको छ आयोजक ए, थर्ड चाहिँ भूमेचार भएको छ। यता चाहिँ मेला लागिरहेको छ है यो साइडतिर। म तपाईँलाई देखाउँछु यहाँ चाहिँ के के भइरहेको छ भनेर है। हाम्रो चाहिँ रामाजैसीको मन्दिर यता छ है। यो चाहिँ हाम्रो पिपलको स्थानीय झाँकी है। यो त चाहिँ हाम्रो बाफीकोट पालाकोटको हाम्रो वृद्ध बुवाहरू है, 45 वर्षदेखि माथिका हुनुहुन्छ सबै। यहाँ चाहिँ यस्तो फुर्तीका साथ यो उमेरमा पनि यसरी नाचिरहनु भएको छ। उहाँहरूलाई एकदमै सल्युट छ हाम्रो जोस र जाँगर उहाँको चाहिँ साहसको लागि। यो एकदमै ठुलो उमेरमा पनि यसरी नाचिरहनु भएको छ। यो चाहिँ बाफीकोट पालाकोटको हाम्रो वृद्ध बुवाहरूको मयुर टोली है। त्यो युवाहरूलाई पनि हम्मे हम्मे हुने एकदम घुँडा र पैतालामा निकै ठुलो प्रेसर पर्ने मयुर नाच हो। यो एकदमै गाह्रो हुन्छ नाच्न, जसमा पनि हाम्रो चाहिँ 45 वर्षदेखि माथिको हुनुहुन्छ सबैजना। यो उमेरमा पनि यसरी फुर्तीका साथ मजाले नाच्नुहुन्छ उहाँहरू घन्टौँसम्म। गजबको जोस उहाँहरूको, फुर्ती गजबको छ है। चाहिँ बागेधारा मेला दिनमा चाहिँ यो मेला लागिरहेको थिएन, यही सालदेखि चाहिँ दिनमा पनि लाग्ने सुरु भएको छ यो मेला। सम्भवतः यो साँझको टाइममा लाग्थ्यो, टिग्रे मेला सकिसकेपछि त्यसको राति चाहिँ लाग्ने गर्थ्यो यो मेला। दर्शक महानुभावहरूको पनि त्यति बाक्लो उपस्थिति रहँदैन थियो पहिला। अहिलेको कन्टेक्समा हेर्ने हो भने निकै ठुलो उपस्थिति छ बाक्लो, यो पहिलोचोटि होला सम्भवतः। बागेधारा मेला निकै ठुलो छ है। यो बिस्तारै यो चाहिँ बढाउँदै लैजानुपर्छ यसलाई चाहिँ। हाम्रो संस्कृतिको जननी, हाम्रो चाहिँ विभिन्न रीतिरिवाज परम्पराहरू, स्थानीय झाँकीहरूलाई चाहिँ जोगाउनको निमित्त मेला पर्वहरू आवश्यक छ। र यसलाई चाहिँ झनै हामीले चाहिँ व्यापक तरिकाले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यो चाहिँ सिस्ने साथको मयुर टोली है।
सिस्ने 7को मयुर टोली यो चाहिँ सबै यसमा चाहिँ फेरि सानसानो यसका हुनुहुन्छ सबै केटाकेटी एकदम। हो आयो बागेधारा मेला होइन? हजुर, यो चाहिँ हाम्रो सिस्ने 3को स्थानीय टोली है। गजबको नाच देखाइरहेको छ स्थानीय सिङ्गारू भाकामा। खै हो, गजबको हाम्रो चाहिँ स्थानीय लोक संस्कृति सिङ्गारू भाका मारुनी नाच। ल यो चाहिँ हाम्रो सिस्ने 4 दादिङको झाँकी है, मयुर नाच, मयुर नाचको टोली चाहिँ दादिङ दादिङ आयो दादिङ। ओ हो हो हो, यहाँ चाहिँ यो सानो सानो भाइले चाहिँ यहाँ गजबको मादल हानिरहेछन् है यो। हो चाहिँ मन्दिरको दृश्य है। यो चाहिँ सिस्ने 7 चिसापानीको हाम्रो चाहिँ स्थानीय झाँकी लिएर चाहिँ यता टोली आएको छ, उहाँहरूलाई पनि स्वागत छ। चिसापानीको टोली हो चाहिँ। हो, यो चाहिँ फेरि बाँसकोट कुनाखेतको टोली एकदमै गजब तरिकाले यहाँ नाचिरहनु भएको छ। कुनाखेतको यो चाहिँ फेरि है बाँसकोट कुनाखेत।
यो स्थानीय सिँगारू नाचमा चाहिँ उहाँहरू एकदमै अब्बल हुनुहुन्छ है, गजबको नाच प्रदर्शन गर्नुहुन्छ स्थानीय सिँगारू नाच चाहिँ। परम्परागत रूपदेखि चल्दै आएको बागेधारा मेला है, योपालि पनि एकदमै धुमधाम तरिकाले मनाइयो। सम्भवतः प्रत्येक वर्ष यहाँ भलिबल आयोजना हुने गर्छ। योपालि पनि अमेरिकन युवा समाज भनेर चाहिँ मेला व्यवस्थापनको लागि हाल अमेरिका बस्नुहुने चाहिँ गाउँका दाजुभाइहरूले चाहिँ सहयोग गर्नुभएको थियो। उहाँहरूको चाहिँ सहयोगले गर्दा भलिबल आयोजना भएको थियो योपालि। यहाँ चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ दर्शकहरूको हामीले उपस्थिति देखिरहेका छौँ। सम्भवतः यो पहिलो पटक होला यत्रो उपस्थिति यहाँ बागेधारा मेलामा चाहिँ पहिलोचोटि हो। किन भन्दा दिउँसो चाहिँ यहाँ मेला लाग्ने गर्दैन थियो। निकै ठुलो मान्छेको जमात छ है यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मारुनी नाच हो है, टक्क एकदम स्त्रीको पहिरन धारण गरेर नाचिने नाचलाई चाहिँ हाम्रो मारुनी नाच भन्छ। यो चाहिँ मारुनी नाच है। उहाँहरू चाहिँ एकदम स्त्री पहिरन धारण गरेर नाचिरहनु भएको छ, टक्क गलामा पोतहरू। यहाँ चाहिँ हाम्रो पोखराको टोली एकदम मेला पस्न आइसक्यो है। यहाँनिर यो पोखराको है, सिस्ने 3 पोखराको टोली एकदम मेला पसिरहेछ बागेधारामा। स्वागत छ उहाँहरूलाई पनि। कहाँ कहाँ आउनुभयो नि सुन्तला? है नाच्नुहोस् है। ओहो।
वडा अध्यक्ष धनबहादुर खड्का र खेलाडी मित्रहरूलाई पुरस्कार ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार वितरण गरिदिनको निम्ति।
ल यतिखेर भने साँझको 6 बजिसकेको छ र अँध्यारो पनि भइसकेको छ। यो मेला खासै राति त लाग्दैन, सम्भवतः यो 10-11 बजीतिर यो चाहिँ पूर्ण रूपमा बन्द हुन्छ। बिस्तारै कम भइरहेको छ मेलाको उपस्थिति, अहिले चाहिँ निकै कम भइसकेको छ। अबको केही बेरमा यो मेला समापन हुन्छ। यो थियो परम्परागत रूपमा लाग्दै आएको 2081 बागेधारा मेला र यो सँगै आजको भिडियो यहीँ अन्त्य गर्छु। म मिल्नेछु तपाईँहरूसँग अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि म छुट्टिन्छु। हवस् त, नमस्ते।